बराल थरका भाइसाब र आफ्नो बाहेक बैंकको पनि केही चिन्ता लिने कि सिइओ साहब? यसै त सिएले सिइओ बनाएर बैंक बिगारे भन्नेहरू जुर्मुराएका बेला ज्योति तपाईँकै पालामा सेकेन्ड कर्णाली भयो भने बैंकिङमा करियर बनाइरहेकाले के सिक्ने के बुझ्ने सोच्ने बेला भएन र?
Straight Forward with Sudarshan Shrestha.
देशको सिस्टम यस्तो छ कि बरु हिजोसम्म KNOW लाई कनौ भन्ने बिर्खे दाजुले मास्टर्स पास गरिसके। राष्ट्र बैंकमा एक थान गभर्नर नियुक्ति गर्न सरकारलाई सकस पर्यो। देशको महत्त्वपूर्ण निकाय आफै विवादमा हुँदा देशभर मनपरी बढेको छ। कतिपय बैंकहरूले गरेको मनपरीलाई राष्ट्र बैंकले देखेर पनि नदेखे जस्तो गर्दा राम्रो काम गरिरहेका बैंकहरू पनि मर्कामा परिरहेका छन्। गलत गर्नेहरूलाई कारबाहीको डन्डा नचल्दा देश अनुसारको भेष भने जस्तै सही गरिरहेकाहरू पनि गलत बाटोमा छन्। हिजो एनआइसी एसियाले गरेका कतिपय गलत काममा राष्ट्र बैंकले डन्डा नचलाउँदा आज धेरै बैंकहरू त्यही गलत कामको सिको गरेर बिग्रिएका छन्। राष्ट्र बैंकमै भएको यौन दुर्व्यवहार प्रकरणमा दोषीमाथि हुनुपर्ने जति कारवाही नहुँदा आज एनआइसी एसिया बैंकका कम्पनी सचिव दिपेन कार्कीहरूलाई इन्टर्न देख्नै हुन्न, फ्लड गर्ने दिमाग चलिहाल्छ। गलत काम गर्नेहरूलाई समयमै कारवाही नगर्दा आज नारायणी डेभलपमेन्ट बैंकको हालत खराब भएको छ। कर्णाली नहुँदासम्म चुप लागिरहने र केही सिप नलागेपछि टेक ओभर गर्ने राष्ट्र बैंकको रणनीतिले बैंकिङ क्षेत्रप्रतिकै आम नागरिकको विश्वास धर्मराएको छ। र त दुर्गा प्रसाईहरूले भन्ने मौका पाएका छन्। गभर्नर नियुक्ति काण्डमा राष्ट्र बैंकमाथि सरकारको हस्तक्षेप र स्वायत्त हुनुपर्ने नियामकको नाममा भइरहेको नाङ्गो नाच छताछुल्ल देखिएकै छ। राष्ट्र बैंकले गलत गर्नेहरूलाई समयमा नै कारवाही गरेर कर्णाली हुनबाट जोगाउनु पर्ने थियो, तर सकेसम्म भित्रभित्रै कुरा मिलाउने अनि जति मनपरी हुँदा पनि बेवास्ता गर्ने प्रवृत्तिले भोलि ज्योति विकास बैंकहरू पनि कर्णाली पथमै त छैनन् भन्ने प्रश्न उब्जेको छ। अब प्रसङ्गतिर लागौँ। नेपाल राष्ट्र बैंकबाट ख वर्गको इजाजत प्राप्त संस्था मध्ये एउटा छ ज्योति विकास बैंक। कहिले योग्यता नै नपुगेकालाई सिइओ बनाउँछ, कहिले कुनै कम्पनीको पैसा नतिरेर बदनाम भएकालाई बैंकको जिम्मा दिन्छ। ज्योति विकास बैंक त्यही बैंक हो जसले कहिले चलन चल्तीको मूल्यभन्दा महँगो मूल्यमा जग्गा किनेर सेयर धनीको पेटमा लात हान्छ। ज्योति विकास बैंक त्यही हो जहाँ कहिले नक्कली डलर भेटिन्छ, कहिले ज्योतिकै कारण पीडामा परियो भनेर ऋणी मिडियाको हार गुहारसम्म पुग्ने स्थिति बन्छ। हो, त्यही ज्योति विकास बैंक हो जो दिनै नमिल्ने व्यक्तिलाई सेयर धितो कर्जा दिन्छ। अरू काण्ड त कति हो कति, र पनि आफ्नै पाराले चलिरहन्छ ज्योति विकास बैंक। सकेसम्म राष्ट्र बैंक ज्योति विकास बैंकका कमजोरी हेर्दैन थियो, तर यसपालि राष्ट्र बैंकले ज्योति विकास बैंकलाई कारवाही किन नगर्ने भनेर स्पष्टीकरणसम्म सोध्न भ्याएको छ। सायद मनपरीले हद नाघेर होला ज्योति विकास बैंकभित्रको व्यथितिमा राष्ट्र बैंकको नजर परेको छ। आम सर्वसाधारणलाई ऋण दिनुपर्दा अनेक कागजका ठेलीले नपुगेर तनावको भारी बोकाउने ज्योति विकास बैंकले दिनै नमिल्ने व्यक्तिलाई भने सेयर धितो कर्जा दिने गरेको पाइएको छ। प्रचलित कानुन अनुसार कुनै पनि बैंकले बैंकको 2% भन्दा बढी सेयर स्वामित्व भएका व्यक्तिहरूलाई राष्ट्र बैंकको स्वीकृति बेगर कर्जा दिनै पाउँदैनन्। तर ज्योति विकास बैंकले भने यसरी कर्जा दिनै नपाउनेहरूलाई खुलेआम कर्जा दिएको पाइएको छ। आफ्नो सिस्टममा सेयर धनीको विवरण नदेखाउने बनाउने अनि नियम मिचेर खुरुखुरु कर्जा दिने गरेको भेटिएपछि राष्ट्र बैंकले ज्योति विकास बैंकलाई किन कारवाही नगर्ने भन्दै स्पष्टीकरण सोधेको छ। बैंकको निश्चित पोर्टफोलियो भएका सेयरधनी भएपछि कर्जा लिन राष्ट्र बैंकको स्वीकृति लिनुपर्नेमा ज्योतिले यस्तो नगरेर सुशासनको धोती फुकाल्दा पनि राष्ट्र बैंकले चासो देखाएको थिएन। सायद अति भए खति हुन्छ भन्ने थाहा भएर होला यसपालि ज्योति विकास बैंक नियामक राष्ट्र बैंकको जालमा परेको छ। सफ्टवेयरमा राख्नुपर्ने सिस्टम राखिएको छैन, आफू खुसी गर्न लुप होलहरू प्रशस्तै राखिएको छ। यही विषयमा ज्योतिलाई स्पष्टीकरण सोधिएको छ। प्रभावकारी सिस्टम नभएकै कारण कर्जा नपाउनु पर्ने व्यक्तिले पनि कर्जा लिएको देखिएको तथ्य राष्ट्र बैंकको निरीक्षणका क्रममा फेला परेको छ। अब राष्ट्र बैंकले बैंकलाई कारवाही गर्छ वा जग्गा प्रकरणमा जस्तै बैंकसँगै मिलेर यो केस पनि सामसुम हुन्छ, त्यो भने हेर्न बाँकी नै छ। ज्योतिको मनपरी यतिमा सीमित छैन। ज्योति विकास बैंकमा निक्षेपको ब्याज घट्दा वा बढ्दा पनि सिस्टममा नदेखिँदो रहेछ। तपाईले पनि यो बैंकमा फिक्स्ड डिपोजिटमा पैसा राख्नु भएको छ भने ख्याल गर्नुहोला, तपाई पनि ठगीमा पर्नु भएको हुन सक्छ। अझ कतिपयलाई त ब्याज घट्दा पनि पुरानै ब्याज दिएको रहेछ।
तपाईँ ज्योति विकास बैंकको ऋणी हुनुहुन्छ भने त तपाईँले एक पटक होइन 5 पटक स्टेटमेन्ट हेर्नुपर्ने भएको छ। कारण बैंकले कर्जा नवीकरण गर्दा पुरानै ब्याज दरमा गर्ने गरेको समेत पाइएको छ। यो स्वयं राष्ट्र बैंकले फेला पारेको तथ्य हो। यतिसम्म कि खाता खोल्दा वा ऋण लिँदा पनि ऋणी वा बचतकर्ताको विवरण सही रूपमा बैंकको सिस्टममा बस्दो रहेनछ, जसकारण बैंकका ऋणी र ग्राहक दुवै बैंकको झुर सेवाबाट हैरान भएका रहेछन्। यस्ता हदैसम्मका मनपरीका फेहरिस्त भेटिएपछि राष्ट्र बैंकले बैंकको सञ्चालक समिति र सिइओ कपिल ढकाललाई स्पष्टीकरण सोधेको हो। बैंकले चित्त बुझ्दो जवाब दिन नसकेमा बैंकलाई आर्थिक जरिवाना र सिइओ र सञ्चालक समितिलाई सचेत गराउने वा आर्थिक जरिवाना गराउने तयारी राष्ट्र बैंकको छ। यही बुझेर होला सायद आजकल राष्ट्र बैंकतिर ज्योतिका प्रतिनिधिहरूको आउजाउ बाक्लो छ। विकास बैंकहरूमध्ये आफूलाई अब्बलको तेस्रो चौथो दाबी गर्ने ज्योतिमा सुशासनको धोती खुस्किएको यो पहिलो पटक पक्कै होइन, तर हरेक पटक राष्ट्र बैंक आफ्नै बारीको जिनिस जसरी संकेत गरेको देखिएको छ। यसपालि यस्तो नहोस्। अनि अब यति धेरै समस्या स्वयं राष्ट्र बैंकले देख्दा पनि नदेख्ने सिइओ साहबले नदेखेको कि देखेर पनि नदेखे झैँ गरेर जबरजस्ती गरेको कि राष्ट्र बैंक मेरै गोजीमा छ, मलाई कसले छुने भन्ने घमण्ड हो सिइओ साहबलाई। हिजो एनआइसी एसिया छोडेर ज्योतिलाई एनआइसी जस्तै बनाउँछु भनेर लागेका सिइओले कुशासनको पाठ मात्र पढेर त्यताबाट यता आएछन् कि क्या हो, कि चलेसम्म चलाउँछु नत्र बाटो लाग्छु भनेर लागेको हो। हुन त हिजोसम्म पनि प्राइम कमर्सियल बैंकको अफर लेटर देखाएर सिइओ पड्काएकै हो भन्ने अहमता हो। यदि यस्तो हो भने यो सेयर धनी, ऋणी र बचतकर्तामाथि धोका हो। होइन भने सिइओले बैंक यतिसम्म सुशासनका मामलामा भ्रष्ट हुँदा आफ्नो स्ट्यान्ड लिनु पर्दैन, यसको जिम्मेवारी लिनु पर्दैन कि हिजो हाम्रो विकास बैंक चलाए जसरी नै ज्योति चलिहाल्छ नि भन्ने सोच हो। बराल थरका भाइसाब र आफ्नो बाहेक बैंकको पनि केही चिन्ता लिने कि सिइओ साहब? यसै त सिएले सिइओ बनाएर बैंक बिगारे भन्नेहरू जुर्मुराएका बेला ज्योति तपाईँकै पालामा सेकेन्ड कर्णाली भयो भने बैंकिङमा करियर बनाइरहेकाले के सिक्ने के बुझ्ने सोच्ने बेला भएन र? राष्ट्र बैंकले यसपालि ज्योतिमा कि सुशासनको ज्योति बालोस् कि कुशासनमा रमाउनेहरूको धोती खुस्काएर नाङ्गे झार बनाओस्, किनकि ज्योति विकास बैंक कसैको बिर्ता होइन, आम जनताको बैंक हो। सञ्चालक समिति, नियामक र सिइओ साहबलाई चेतना भया। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha. Straight Forward with Sudarshan Shrestha.